आजको यो विशेष दिनमा छौँ, विशेष क्षणमा छौँ, खुसी, हर्ष, उल्लासको दिन पनि रहेको छ। थुप्रै हाम्रो अतिथिज्यूहरू आउनुभएको छ, उहाँहरूको आगमनले एउटा ऊर्जा। विभिन्न क्षेत्रबाट आबद्ध हुनुहुन्छ उहाँहरू। र यहाँ यति बेला म महात्मा गान्धीको हुनुहुन्छ, हाम्रो समाजमा प्रतिष्ठित व्यक्तिको रूपमा उहाँ चिरपरिचित हुनुहुन्छ। र विशेष गरेर स्पेसली यहाँ स्टुडेन्ट्सहरू छौँ र हामी युथहरू छौँ र युथहरूको लागि एउटा इन्सपिरेसनको रूप, आफ्नो देशको लागि, समाजको लागि केही गर्छु भन्ने र अझै पनि अन्तिम साससम्म लड्छु भनेर जुन अघि बढिराख्नु भएको छ, पक्कै पनि त्यसले हामी सम्पूर्णलाई एउटा प्रेरणा दिइरहेको छ। त्यसै गरी कोही हुनुहुन्छ यहाँ स्वास्थ्य क्षेत्रबाट, पेसाले उहाँ स्वास्थ्यकर्मी, एउटा निःशुल्क स्वास्थ्य सेवा पनि दिँदै आइराख्नु भएको छ। पक्कै पनि उहाँहरू पनि एउटा पूजनीय व्यक्तित्वको रूपमा हुनुहुन्छ। स्पेसली डक्टर, यो मेडिकल फिल्डमा डक्टर र भगवानको रूपमा पनि हामीले मेन पावर, दक्ष जनशक्ति उत्पादन निरन्तर रूपमा योगदान दिँदै आइराख्नु भएको छ। उहाँले निरन्तर रूपमा समय दिइराख्नु भएको छ रहेको छ। यस्तै केही व्यक्तिले गर्दा नै हो। पक्कै पनि मैले यहाँलाई राखिसकेको छु विभिन्न क्षेत्रबाट छु। यहाँहरू सम्पूर्ण समादरणीय व्यक्तिहरू प्लिज यहाँ मञ्चमा आइदिनु होला। यति बेला म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु जो राजनीतिक फिल्डबाट हुनुहुन्छ, क्षेत्रबाट हुनुहुन्छ, वीरगन्जमा एउटा युथहरूलाई एउटा मार्गदर्शन, एउटा मार्ग देखाइरहने व्यक्तित्वको रूपमा पनि हामी उहाँलाई चिन्छौँ। धन्यवाद दिन चाहन्छु फेरि पनि हामी सम्पूर्ण Model College of Technical Education परिवारको तर्फबाट र यहाँको उपस्थितिले अझ यस कार्यक्रमको गरिमा पनि बढाएको छ। हुनुहुन्छ, हाम्रो अग्रजहरू हुनुहुन्छ। प्लिज फेरि पनि जोरदार ताली दिनको लागि म हार्दिक अनुरोध गर्छु सम्पूर्ण उपस्थित विद्यार्थीहरूमा।
रमेश दाइ, अलि अलि पछाडिबाट, अलि पछाडिबाट। ठिक छ, गर्नु न। एकचोटि।
धन्यवाद। र यति बेला म
हाम्रो उमेर चाहिँ नि एउटा ठाउँमा पुगेर अब तल खस्किँदैछ, एउटा कुरा चाहिँ नि हो। सामञ्जस्य मिलाउन सकियो भने विद्यार्थीको ऊर्जा र हामी जस्तो ज्येष्ठ नागरिकको अनुभवले यो देशलाई धेरै अगाडि बढाउन सक्दछ। हामी धेरै राम्रो काम गर्न सक्दछौँ। मलाई खुसी लाग्दछ, हामी कहाँ राजनीति गर्ने मान्छेले केही कामै गर्दैनन् भन्ने एउटा नराम्रो सोच रहेको छ र त्यो सोच साँच्ची पनि हो। किनभनेदेखि एउटा वडा अध्यक्षसम्म भएको मान्छेले जिन्दगीमा कहिले केही काम गर्न खोज्दैन। तर रमेश रिजालजी भयो, जनार्दनजीहरू भयो, उहाँहरूले सायद उहाँहरूले पनि काम नगराए भए हुन्थ्यो होला। कुनै पनि काम पैसा कमाउनको लागि मात्रै गरिँदैन, समाजको आवश्यकता पूर्ति गर्नको लागि पनि गरिन्छ। उहाँहरूले अहिले एएमसी अस्पताल पनि चलाइरहनु भएको छ, यो इन्स्टिच्युट पनि खोल्नु भएको छ। यति लामो समय भयो, यसले राम्रो प्रगतिहरू गरिरहेको छ र विद्यार्थीहरूको, को विद्यार्थी आफ्नो विषयमा कति राम्रो छ भन्ने कुरो पत्ता लगाउने एउटा मात्रै सूचक के हो भनेदेखि एक्स्ट्रा क्रियाकलाप, अतिरिक्त क्रियाकलापमा उसको पर्फर्मेन्स कति छ, त्यो हामीले यहाँ हेरिहाल्यौँ। गीतमा, सङ्गीतमा, जसमा गीत छ, जसमा सङ्गीत छ, ऊ मान्छे पर्फेक्ट हो। किनभने एउटा भनिएकै छ, साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणहीन। तपाईँहरू निरन्तर यसमा लागिराख्नुहोस्, आफ्नो क्षेत्रमा राम्रो गर्नुहोस् र मानिस बन्नुहोस्। धन्यवाद। हाम्रो उमेर चाहिँ नि एउटा ठाउँमा पुगेर अब तल खस्किँदैछ, एउटा कुरा चाहिँ नि हो। सामञ्जस्य मिलाउन सकियो भने विद्यार्थीको ऊर्जा र हामी जस्तो ज्येष्ठ नागरिकको अनुभवले यो देशलाई धेरै अगाडि बढाउन सक्दछ। हामी धेरै राम्रो काम गर्न सक्दछौँ। मलाई खुसी लाग्दछ, हामी कहाँ राजनीति गर्ने मान्छेले केही कामै गर्दैनन् भन्ने एउटा नराम्रो सोच रहेको छ र त्यो सोच साँच्ची पनि हो। किनभनेदेखि एउटा वडा अध्यक्षसम्म भएको मान्छेले जिन्दगीमा कहिले केही काम गर्न खोज्दैन। तर रमेश रिजालजी भयो, जनार्दनजीहरू भयो, उहाँहरूले सायद उहाँहरूले पनि काम नगराए भए हुन्थ्यो होला। कुनै पनि काम पैसा कमाउनको लागि मात्रै गरिँदैन, समाजको आवश्यकता पूर्ति गर्नको लागि पनि गरिन्छ। उहाँहरूले अहिले एएमसी अस्पताल पनि चलाइरहनु भएको छ, यो इन्स्टिच्युट पनि खोल्नु भएको छ। यति लामो समय भयो, यसले राम्रो प्रगतिहरू गरिरहेको छ र विद्यार्थीहरूको को विद्यार्थी आफ्नो विषयमा कति राम्रो छ भन्ने कुरो पत्ता लगाउने एउटा मात्रै सूचक के हो भनेदेखि एक्स्ट्रा क्रियाकलाप, अतिरिक्त क्रियाकलापमा उसको पर्फर्मेन्स कति छ त्यो हामीले यहाँ हेरिहाल्यौँ। गीतमा, सङ्गीतमा, जसमा गीत छ, जसमा सङ्गीत छ, ऊ मान्छे पर्फेक्ट हो। किनभने एउटा भनिएकै छ, साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुक्ष विषाणहीन। तपाईँहरू निरन्तर यसमा लागिराख्नुहोस्, आफ्नो क्षेत्रमा राम्रो गर्नुहोस् र मानिस बन्नुहोस्। धन्यवाद।
शिक्षण संस्थाले जुन उपलब्धि प्राप्त गरेको छ यो अत्यन्त सराहनीय छ, प्रशंसनीय छ। त्यसो भएको हुनाले म यो संस्थालाई नेतृत्व गरिराख्नु भएको या अरू पनि ठाउँमा रोजगारीका निमित्त यो कलेजलाई एउटा उत्कृष्ट कलेजका रूपमा स्थापित गर्ने स्थिति बनेको छ। यो कलेज आगामी दिनहरूमा अत्यन्त उच्च स्तरको एउटा कलेजका साथसाथै भोलि यसैलाई तपाईहरू मेडिकल साइन्स, एमबिबिएस लगायत अरू विधामा पनि यसलाई विकास गर्न सफल हुनुहुनेछ भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। चिकित्सा शास्त्रको क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा, राजनीतिको क्षेत्रमा जति पनि साथीहरू आज सम्मानित हुनुभएको छ उहाँहरूलाई बधाई दिन चाहन्छु। विद्यालयका विविध गतिविधिमा, खेलकुदमा यहाँ आज पुरस्कार प्राप्त गर्नुहुने बहिनीहरू, भाइहरूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। 70 वर्षदेखि विकासको कुरा गरिराखेका छ। 70 वर्षदेखि विकासको कुरा गर्दा गर्दै शिक्षाको विकासको कुरा पनि 7 दशक भइसकेको छ। 2007 सालको सेरोफेरोमा प्रारम्भ भएको यो विकासको नारा अहिले हामी त्यसैलाई समृद्धि भनिराखेका छौँ। शिक्षाको विकास मुलुकको सर्वाङ्गीण विकासको नारा, खास गरेर शिक्षाको क्षेत्रमा 2007 सालपछि केही गतिमा अगाडि बढ्यो भने खास गरेर यो देशमा बहुदलीय लोकतान्त्रिक व्यवस्था, संसदीय शासकीय पद्धति प्रारम्भ भएपछि 48-49 सालदेखि शिक्षाको क्षेत्रमा द्रुत गतिमा विकास भएको छ। चाहे विश्वविद्यालयको स्थापनाको सवाल होस्, चाहे इन्जिनियरिङ र मेडिकल कलेजहरूको स्थापनाको सवाल होस्, यी सबै क्षेत्रमा सङ्ख्यात्मक रूपले धेरै ज्यादा विकास भएको छ। तथापि आज आएर एउटा नयाँ छलफलले यो मुलुकको शिक्षा क्षेत्रमा प्रवेश गरेको छ। त्यो छलफल के हो भने हामीले जुन शिक्षाको विकास गरिराखेका छौँ, साँच्चीकै त्यो शिक्षाले मुलुकको समग्र विकासलाई सहयोग गर्न सकेको छ कि छैन भन्ने आज फेरि एउटा नयाँ छलफलले प्रवेश पाएको छ। यो छलफललाई नजरअन्दाज गरेर आँखा चिम्लेर यदि हामी अगाडि बढ्यौँ भने हामी फेरि सङ्ख्यात्मक विकासको स्थितिमा पुग्छौँ, तर गुणात्मक विकासको खोजी अवरुद्ध हुन सक्छ। त्यसो भएको हुनाले आज हामीले शिक्षामा जुन विकास गरेका छौँ, यो विकास साँच्चीकै समग्र मुलुकको विकाससँग कसरी जोड्ने भन्ने विषयमा छलफल चलाउन जरुरी छ। र त्यसका लागि म के आग्रह गर्न चाहन्छु भने अघि नै जनार्दनजीले भन्नुभएको जस्तो जब हामी शिक्षाको विकासको कुरा गर्छौँ, शिक्षाको विकास तब मुलुकको समग्र विकासमा रूपान्तरित हुन सक्छ जब हामी शिक्षालाई मानिसको रोजगारीसँग जोड्न सक्छौँ, मानिसको व्यक्तिगत आर्थिक विकाससँग जब हामी शिक्षालाई जोड्न सक्छौँ, अनि समग्र विकासको ढोका खुल्छ। यानि कि मानिसले शिक्षा लिइसकेपछि त्यसले कुनै न कुनै काम गर्न सकोस् र मुलुकको समग्र उत्पादन प्रक्रियामा आफ्नो सिपलाई, आफ्नो शिक्षालाई, आफ्नो ज्ञानलाई जोड्न सकोस्, त्यो शिक्षा आवश्यक छ। र त्यो शिक्षाको परिपूर्ति भनेको प्राविधिक शिक्षा र गुणस्तरीय शिक्षाले मात्रै गर्न सक्छ। म यो आग्रह गर्न चाहन्छु। कसरी हामी मोडेल कलेज अफ टेक्निकल एजुकेसनको कुरा गरिराखेका छौँ। यसरी नै प्राविधिक शिक्षालाई बढाउँदै लिएर जानुपर्छ र सङ्ख्यात्मक रूपले मात्रै बढाएर हुँदैन, यसलाई गुणात्मक रूपले पनि विकास गर्न जरुरी छ। र म यति यसकारण आग्रह गर्दैछु कि यो मोडल कलेज अफ टेक्निकल एडुकेसनले एउटा त रोजगारीसँग शिक्षालाई जोडेको छ, समग्र मुलुकको विकाससँग शिक्षालाई जोड्ने एउटा नमुनाको प्रदर्शन गरेको छ भने यसले सँगसँगै प्राविधिक शिक्षाका सँगसँगै गुणस्तरीय प्राविधिक शिक्षाको कुरालाई अगाडि बढाएको हुनाले यो कलेज देशभरिका अरू प्राविधिक कलेजका लागि पनि एउटा नमुना हुन सक्छ र त्यो नमुना तपाईहरू हमेसा बनिरहनुहोस् भन्दै पुनः पुनः तपाईहरूलाई आभार व्यक्त गर्दै धन्यवाद।